नमस्कार, म नवराज राई। मैले अहिले वर्तमान समसामयिक विषयवस्तुलाई समेटेर एउटा कविता लेखेको छु। कविताको शीर्षक रहेको छ कृत्रिम कविहरूको जन्म। कविता सुरु गरौँ। आजभोलि बढेको छ कृत्रिम कविहरूको भिड, वाह क्या बात छ। खुम्च्याउन दिनुहोस् बुद्धि कृत्रिम सिर्जनाको उग्र प्रगति लहर र नाराहरूसँगै। बिम्ब पनि कस्तो, रूपकको त झन् कुरै नगरौँ, सेक्सपियर पनि पाहा लाएका छन्। लामी छानेको कितली बाटो न घाम उधाउँछ न रक्सीको बोतलमा अस्ताउँछ। पहिलो पटक मानौ आर्यलको हाँसो ओइलाएको छ। देवकोटा अब पागल मात्र रहेनन्, बौलाहा भइसकेका छन्। बीसौँ शताब्दीसम्म त गजबकै थियो, आजभोलि यो एआई भन्ने जिनिसले सखापै पारो। जहाँ रवि पुग्न सक्दैनन् त्यहाँ कवि पुग्छन् भन्थे, तर अहिले त जहाँ इन्टरनेटको तरङ्ग पुग्छ त्यहाँ बुटुटु कविहरूको जन्म हुन्छ। बिम्ब पनि क्या गजबको, हावामा, पानीमा, आगोमा, आकाशमा, पातालमा। अर्थ भए पनि लहै भन्दिनु, उही आधुनिक स्वास्नीहरूको तिहुन जस्तै खल्लो। 13 दिन जुठो बाह्रैझै पढ्नु पनि ओइठन परेर आउँछ, अनि त्यही कवितामा वा वा गरिदिनु पर्ने, सोचभन्दा गहिरो मानिदिनु पर्ने, ताली र सिट्ठी बजाइदिनु पर्ने। सतहमा त आजभोलि उही बुढो फोक्सो कुहिएका, गिजा पिल्छिएका, आन्द्रा दुलो परेका, मुटुमा छेद्रा छेद्रा परेकाहरू मात्रै। कसले भन्छ कृत्रिम कविहरूले ती कविको एक गाँस चोर्न सक्छ? ती कवि जसले प्रेमलाई हावामा झुन्डाउने, पीडालाई भौतिक डब्बाभित्र कोच्ने, यी कवि जसले प्रकृतिको वर्णन गर्छ तर महसुस अह, यी कवि जसले प्रेमको गीत गुनगुनाउँछ तर अनुभूति अह, यी कवि जसले वियोगको पीडा उकल्छ तर बोध अह। सक्दैन मानव हृदयको व्यथा बुझ्न उसले, सक्दैन एक हरफले अतीतको घाउ बल्झाउन, नसक्छ एक शब्दले खोतल्न चेतनाको छटपटी, न उम्लाउँछ खुन, न क्रान्तिको जुलुस नै, न पल्टाउँछ रगतको सिङ्गो इतिहास। फगत नक्कल, फगत नक्कल। तर नक्कल गर्न पनि अक्कल चाहिन्छ। फूलको नक्कल गरिएला महोदय, तर त्यो फूलको बासनाको अह। यही हो कृत्रिम कविहरूको सिर्जना। कस्तो हास्यास्पद। धन्यवाद।